फुल्ने रहर गयो मन भित्रै मरी, फुल्ने रहर गयो मन भित्रै मरी, कति दुख्छ मनको घाउ।
दर्शकहरू, तपाईँ त्रीबेणी रेकर्डिङ् स्टुडियो अहिले देखिरहनु भएको छ, जहाँ धनबीर पुनको शब्द रचनामा फूलसरि फुल्ने रहर मनभित्रै गयो मरी बोलको गीत अहिलेका लोकप्रिय गायिका अन्जु पन्तको सुमधुर आवाजमा रेकर्डिङ् कार्य भइरहेको छ।
फुल्ने रहर गयो मन भित्रै मरी, कति दुख्छ मनको घाउ यो, कति दुख्छ मनको घाउ यो, देखाउँ कसरी, देखाउँ कसरी, फुलसरी फुल्ने रहर गयो मन भित्रै मरी।
यसरी तपाईँ दिनमा दुईटा, तिनटा, चारवटासम्म भ्याइ नभ्याइ छ जिन्दगीमा, होइन?
काम गर्दैछु अहिले, अब अलिकति अलिकति भ्याइ नभ्याइ चाहिँ छ मलाई।
जसरी एउटा किसानलाई यो असारे महिनामा भ्याइ नभ्याइ छ, होइन, एक किसिमको।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। यस्तै फेरि एउटा कुरा चाहिँ नि अचम्म, असार महिनामा मेरो जन्मदिन पनि हो भनौँ, अब 10 गते आउँदैछ, असार 10 गते चाहिँ मेरो जन्मदिन पनि हो। असार महिनामै जन्मेको हुनाले सायद होला। यो चाहिँ स्याड सङ नै हो। आज यो हाम्रो राजकुमार बगरज्यूको सङ्गीत अनि शब्द रचनामा धनबीर पुन हुनुहुन्छ र यो चाहिँ त्रीबेणी स्टुडियोमा रेकर्ड हुँदैछ अहिले, यो काम गर्दैछु म अहिले। र यो चाहिँ नितान्तै एउटा एक्लोपनकै आभास भइरहेको महसुस हुन्छ यो गीतलाई हेर्दाखेरि, होइन। कति सपनाहरू बुनेको थिएँ तर चकनाचुर भयो आज, होइन। फुलसरी फुल्ने रहर गयो मनभित्रै मरी, कति दुख्छ मनको घाउ यो देखाउँ कसरी, अब कसलाई देखाउँ, यस्तो फिल छ यसको। रमाइलो किसिमको गीत बिहान गाएँ, तर त्यसमा पनि पीडा त थियो र पनि एक किसिमको आफ्नो हस्बेन्डलाई सम्झाइरहेको जस्तो थियो, तर हस्बेन्ड चाहिँ एकदमै उछली उछलिकन चाहिँ त्यो किसिमको थियो, रमाइलो थियो। र अब अहिलेको चाहिँ एकदम नितान्त स्याड सङ छ। प्रोफेसनल्ली हामीले अगाडि बढिसकेपछि त हरेक किसिमको किरदारलाई हामीले निभाउनु पर्ने जस्तै अब सिङ्गिङमा पनि त्यस्तै हो, हरेक किसिमको फिल्डलाई चाहिँ हामीले बोध गर्नुपर्ने हुन्छ, त्यही अनुरूपले डुबेर गाउनुपर्ने हुन्छ। अब कैयौँ जिन्दगीहरू हुन्छन्, कैयौँ पानाहरू हुन्छन् जिन्दगीका। ज्यादातर चाहिँ नि अब दुःखी हामी मानिस सबैजना दुःखी छौँ, त्यस कारणले गर्दा प्रेममा बिछोड यस्ता यस्तै गीतहरू चाहिँ ज्यादा यसले माइलेज पाउँछ, किनकि धेरै मान्छे दुःखी भएको कारणले, होइन, बिछोड भएको कारणले यस्तो भएर चाहिँ नि स्याड सङहरू मन पराइन्छ ज्यादा।
धेरै मजा चाहिँ तपाईँलाई कस्तो कस्तो गीत गाउँदाखेरि बढी आनन्द?
मलाई त जस्तो गीतमा पनि म इन्जोय गर्छु, मलाई त्यस्तो केही छैन। गीतको भाव बुझ्न साथ त्यसमा डुब्न चाहिँ नै पर्छ, त्यही अनुरूपले मैले त्यसलाई न्याय कसरी दिने भन्नेमा चाहिँ मेरो बढी जोड हुन्छ। बस त्यही नै हो। हरेक गीत मेरो लागि उत्तिकै सशक्त छ, उत्तिकै म आदर गर्छु स्रष्टाहरूलाई, उत्तिकै म सम्मान दिन्छु। मलाई सम्झिनु भएकोमा म धेरै धन्यवाद दिन्छु। स्टुडियोका जति पनि हुनुहुन्छ, रेकर्डिस्ट, म्युजिसियनहरू, सबैजना हामी एउटा परिवार छौँ। र अब अरू जति हुनुहुन्छ बाहिर हाम्रो श्रोता दर्शकहरू, उहाँ पनि हाम्रै परिवार हुनुहुन्छ। अनि सबैजनालाई चाहिँ एउटा मिठो एउटा सौगातहरू दिउँ भन्ने किसिमले हामीले यसरी काम गरेर आउँछ। र हजुर, धेरै धन्यवाद दिया मिडियाका सम्पूर्ण टिमलाई।
हस्, धन्यवाद।
र अहिले मलाई यहाँ सङ्गीतकार हाम्रो राजकुमार बगरज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। धेरै सहकार्य हामीले गरेका छौँ, सबै टिमलाई म धन्यवाद दिन चाहन्छु।
यस गीतको सङ्गीत अहिलेका चर्चित गीतकार साथै सङ्गीतकार राजकुमार बगरको हो। यस गीतको विषयमा गीतकार साथै सङ्गीतकार राजकुमार बगर अगाडि बताउनुहुन्छ।
गर्दा म मनदेखि नै गर्ने कोसिस गर्छु। जहाँ मन जुन सिर्जनामा मनदेखि नै लागिन्छ त्यो राम्रो बन्छ कि भन्ने मलाई लाग्छ र मैले आफूले गरेको कामहरू जुनसुकै कामहरू पनि मनदेखि नै गर्ने कोसिस गरिरहेको हुन्छु। यसको त्यस्तो विशेष उ त छैन। यो एल्बम धनबीर पुन दाईको सोलो एल्बम हो। उहाँले अरू योभन्दा अगाडि दुईवटा गीत गरिसक्नु भएको छ र अर्को दुईवटा गीत चाहिँ मलाई गर्ने जिम्मेवारी दिनुभयो, अवसर दिनुभयो। त्यसपछि अन्जु पन्त बहिनीको स्वरमा भोकल गर्ने एउटा गीत भन्नुभयो पछाडि मैले यो गीत चाहिँ एउटा भनौँ न अलिकति सेन्टिमेन्टल सङ हो यो।
यसमा चाहिँ सेन्टिमेन्टल कारुणिक रस ल्याउने कोसिस मात्रै गरेको छु।
यो सङ्गीत सृजना गर्ने क्रममा तपाईँले कति समय लगाउनु भयो यसलाई?
यो समय फिक्स चाहिँ हुँदैन सिर्जनामा, कहिलेकाहीँ छिट्टै भइहाल्छ, कहिलेकाहीँ समय लाग्छ। धेरै समय लाग्दैमा राम्रो हुन्छ भन्ने जस्तो पनि लाग्दैन, छिट्टै भएको चाहिँ राम्रो हुँदैनन् भन्ने पनि होइन। सिर्जना भनेको एउटा दुर्घटित हुने हो, संवेदनाहरू दुर्घटित भएर सिर्जना हुने कुरा हो।
जब शब्दहरूलाई
यो चाहिँ मैले त्यही हो, दुईवटा बसाइमा फिनिसिङ गरेको गीत हो। एउटा सङ्गीतकार भनेको एउटा सूचीकार टेलर्स जस्तै हो होइन, टेलर मास्टर जस्तै, कसको भोकलमा कति रेन्ज छ, कस्तो खिड्काहरू, कस्तो मिठास चाहिँ उहाँको स्वरमा छ, त्यो चाहिँ म अड्कल गर्छु। जसरी एउटा टेलरले उसको होइन लम्बाइ नाप्छ, यहाँ कलर नाप्छ, बाउला नाप्छ, त्यसरी नै सङ्गीतकार पनि त्यस्तै हो जस्तो लाग्छ। र मैले उहाँको रेन्ज, उहाँको स्वरमा एउटा करुणा छ होइन, उहाँको स्वरमा एउटा पीडा छ, त्यो अनुसार उहाँले गाउने भनेपछि त्यो रेन्ज हेर्छु, अनि त्यसपछि उहाँले लिने खिड्काहरू हेर्छु र त्यसरी नै उहाँको एउटा गीतमा करुणा छ, त्यो कारुणिक रस बढी भर्ने कोसिस गर्छु। प्रायः उहाँ र मैले गरेको काम चाहिँ सेन्टिमेन्टल सङ नै गर्न उहाँ मेरो गीतकारहरूले, मसँग काम गर्ने गीतकारहरूले अनुरोध गर्नुहुन्छ र प्रायः अधिकांश गीत सेन्टिमेन्टल सङ नै गाउनुभएको छ उहाँले। म पनि अलिकति सेन्टिमेन्टल गीत बढी गर्छु, त्यो हिसाबले पनि उहाँको र मेरो ट्युनिङ मिलेको हो कि भन्ने लाग्छ। थुप्रै गीतहरू उहाँले राम्रो गाइदिनु भएको छ। सङ्गीतलाई, नेपाली मौलिक सङ्गीतलाई न्याय दिने स्वर छ। अब अन्जु पन्तको मैले वर्णन गरिरहनै पर्दैन, किनभने सम्पूर्ण श्रोता, सञ्चार माध्यम, सञ्चारकर्मीहरूलाई थाहा भएको कुरा हो। उहाँ एकदमै राम्रो गाउने, एकदमै सो गीतलाई न्याय दिने, अहिलेसम्मकै भनौँ न राम्रो गायिकामध्ये एक हुनुहुन्छ।
दिया च्यानल.कमको लागि क्यामेरामा यदुको साथ दीपक चामलिङको रिपोर्ट।
देखौँ कसरी, देखौँ कसरी, फुलसरी फुल्ने रहर। बहिनी फुलसरी भनेर सास फेर्नु है, फुलसरी फुल्ने रहर भनेर सास फेर्नु।
हजुर।